गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ म फेरि धेरै दिन पछाडि भ्लग बनाउने सोचमा छु। अस्तिको शुक्रबार चाहिँ, 2 हप्ता अगाडि चाहिँ हामी खुङखुङे झर्ना जाँदाखेरि लडेर अनि बाइकमा पनि अलिकति प्रब्लम आयो। प्रब्लम त आएन त्यस्तो, अब साइड लाइट फुट्यो अनि त्यस पछाडि चाहिँ त्यो ब्याक रेस्ट हुन्थ्यो, त्यो पनि भाँचियो। अनि त्यो पनि फेरिसकेँ, बनाइसकेँ, बनाउनु चाहिँ। त्यहाँदेखि चाहिँ अब भ्लग बनाउन अर्को शुक्रबार, अस्तिको शुक्रबार जानु पाइएन। अनि आज चाहिँ अब फेरि भ्लग बनाउँदैछु। अब आज चाहिँ कस्तो भ्लग हुन्छ भने आज मेरो ओस्मो पकेट 3 पनि आउँदैछ। अनि त्यो पनि अनबक्सिङ गर्ने, पसलमै गर्ने, आज बन्द छ, कहीँ गइँदैन होला। अनि अलिक अब त्यो क्यामेरा अलिक छिटो आएछ भने चाहिँ कालोपानी जाने भन्ने सोच छ बाउ छोराको। अनि गइएन भने चाहिँ, अब ढिलो भयो भने चाहिँ त्यही अनबक्सिङ हान्ने, त्यही मात्रै हुन्छ होला सायद आजको भिडियो चाहिँ। अनि नेक्स्ट शुक्रबार चाहिँ जाने, कतै न कतै जाने भन्ने सोच छ। अनि तपाईँहरूलाई के कस्तो लाग्छ यसो हेरिदिनु, साथ सपोर्ट देखाइदिनु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। अब चाहिँ पसलमै बनाउने हो, पसलमै सामानहरूको पनि रिभ्यू हाल्ने हो, त्यस्तै सोचिरहेको छु। अब धेरै दोकानको देखायो भने पनि अब दोकानको प्रमोट गरेको हुन्छ होइन। यो चाहिँ अब मेरो भ्लग चाहिँ अब यसो मनोरञ्जनको लागि, पछि बुढेसकालमा, अब बुढो त भइसक्यो, अहिले नै पनि 40 भइसक्यो, पछि पनि अब हेर्न काम दिन्छ भनेर बनाउन सुरु गरे हो। कुनै पैसा कमाउँछु भन्ने पनि छैन युट्युबबाट, त्यो चाहिँ यसो मेमोरीको लागि बनाइराख्ने हो भ्लग भन्ने कुरा चाहिँ। त्यही हो, के कस्तो लाग्छ हेरेर भनिदिनुहोस् है। अब भरे दिउँसो ओस्मो पकेट 3 अनबक्सिङ गर्छु, अनि घुम्न गइयो भने त्यसबाटै भिडियो बनाएर हाल्नेछु है त। हेलो गाइस, आज चाहिँ एकदम मेरो DJI को ओस्मो पकेट 3 आएको छ। यसलाई अनबक्सिङ हान्न आँटेको। भरेदेखि चाहिँ योबाट खिचेको भिडियोहरू पनि आउँछ। अब यसलाई एकचोटि चाहिँ अघि नै मैले खोलेर हेरिसकेँ अब हेर्नु चाहिँ, तर पनि अब तपाईँहरूलाई पनि देखाउनु पर्ने हुन्छ। यहाँ चाहिँ यस्तो छ माल चाहिँ, यस्तो छ ब्याग चाहिँ बब्बाल DJI लेखेको छ यहाँनिर। यसमा के छ अरू चाहिँ सबै यो कागजहरू मात्रै छ। यो के के हो यो हामी इङ्ग्लिस जान्दैन। पहिला यो हेरौँ, यसमा चाहिँ के छ, यो अघि पनि हेरेको छैन। ओहो, यो चाहिँ कभर जस्तो छ, कभर टक्क ओस्मो पकेट हाल्ने। अरू चाहिँ केही पनि छैन, पनि साइडमा हालिदिउँ। अब चाहिँ यहाँ छ क्या माल चाहिँ, अब चाहिँ माल यहाँ छ गाइज, हेरौँ यहाँ, यो हेरौँ पहिला। यो बिस्कुट पठाइदियो क्या हो? यो चाहिँ पावर ब्याङ्क चार्जर होला सायद। यो चाहिँ छोटो बनाएर बोक्ने होला, तर ब्याट्री चाहिँ होइन होला। ब्याट्री चाहिँ यो हो जस्तो लाग्यो युट्युबमा हेर्दा। अनि यो चाहिँ स्ट्यान्ड दामी, तिनपट्टि DJI लेखेको छ, दामी छ स्ट्यान्ड, त्यो टक्क राख्ने। यो सब फ्याँकिदिउँ। ओहो, मेन चिज यो चाहिँ खतरा नोइज क्यान्सलेसन हान्छ अरे यसले चाहिँ, सुनेको मैले। मसँग अर्को स्मलबाट पनि छ, तर त्यो खासै ठिक लागेन। अनि यहाँ चाहिँ पखेटा छ, पखेटा छ, एउटा मात्रै छ त फेरि, ए एउटै मात्रै हुन्छ। अनि यो चाहिँ टक्क अहिले केमा लाउने हो। अब मेन भनेको चाहिँ यो हो साथीहरू, यसलाई हानिदिउँ एकचोटि। वा, चिटिक्क यत्रै मात्रै रहेछ ल, ट्याक्कै यत्रै मात्रै ट्याक्क छ। अझै हेरौँ के के छ। C2C cable रहेछ, यो चार्ज गर्ने।
यो के हो? लेन्स। यो चाहिँ 0.75 15 mm wide angle lens। यो चाहिँ टक्क लगाउने, यो चाहिँ यहाँ लाग्छ होला। पहिला यसलाई खोलौँ, यसलाई एकछिन साइडमा राखौँ, खस्छ फेरि। अब यो चाहिँ हो है गाइस, टक्क कता हो, वाउ, टुण्याउ बब्बाल देखिन्छ। यो भयो, यसलाई चाहिँ यसरी यहाँनिर अलिक लामो यस्तो दामी दामी आउँछ। ए ल, यो चाहिँ आफूले यसो गरेर टक्क रोटेट गरेर आफै हान्न मिल्यो। यो चाहिँ दामी छ। ल, अबको भ्लग चाहिँ यसबाट आउँछ है त साथीहरू। DJI Osmo Pocket 3 एकदम 4-5 दिन पछाडि आएको। टक्क यसलाई यस्तो गऱ्यो भने ठ्याक्कै स्विच अफ हुन्छ। आजको अनबक्सिङ चाहिँ यति हो। टक्क यो माइक साइक एकछिनमा म कनेक्ट गरेर ट्राई गर्छु। अनि यो मलाई खासै आवश्यक पर्दैन, सुरक्षित राख्छु। अनि यो पावर ब्याङ्क त चाहिहाल्यो, ब्याट्री। यो चाहिँ यता कता यहाँनिर लाउने हो, यो पनि लाउँछु। सेभ गर्नु पर्यो, एकभन्दा माथि परेको छ। बब्बाल छ यो माइक चाहिँ, बब्बाल लाग्यो। यस्तरी लाउने हो, दामी हुन्छ होला। अनि अबको भ्लग चाहिँ यसबाट आउँछ है साथीहरू। अब पहिला चाहिँ DJI को एक्सन 5 प्रो थियो, त्यो चाहिँ मोटो भ्लगको लागि मात्रै बढी काम आउने भएर अनि मैले त्यो चाहिँ बेचिदिएँ, म मोटो भ्लग गर्न भ्याउँदिनँ भनेर। अझै यहाँ रहेछ, यहाँ म्याग्नेट रहेछ ल, यो म्याग्नेट नखोलौँ मैले। अनि त्यो बेचेर मैले चाहिँ यो लिएको। अब चाहिँ दामी दामी भ्लग आउँछ। अब सेटिङहरू मिलाउनु पर्छ। यसको टेम्पर थियो, यो पनि मैले अघि लगाइसकेँ। यसको यता पनि टेम्पर थियो, त्यो पनि लगाइसकेँ। मेमोरी कार्ड 256 जिबीको यहाँनिर हालिसकेँ। मेमोरी कार्ड बिना चाहिँ रेकर्ड नहुँदो रहेछ। पहिला DJI Action 5 प्रोमा चाहिँ 48 जिबी हुन्थ्यो त्यहीँनिर, यसमा चाहिँ नहुँदो रहेछ। अनि मेमोरी हाल्नै पर्ने हुँदो रहेछ। मेरो पसलमा नि मेमोरी छ, तर त्यो चाहिँ अब अलिक काम दिँदैन कि भन्ने जस्तो कुरो भएर अनि मैले झिकाएको। यो चाहिँ यसको माल मिटर, यो यस्तरी राख्ने गाइस, गोजीमै बोकेर हिँड्दा हुन्छ, त्यही भएर यसलाई ओस्मो पकेट भनेको, गोजीमै आँट्ने भएर ओस्मो पकेट भनेको। दामी छ जेस। अब चाहिँ भ्लग आउँछ है साथीहरू। मेरो अनुहार पनि अलि राम्रो आउँछ। म चाहिँ अहिले अब यहाँ होटलमा आएको छु, टक्कसँग लाएर अब
यो त के हो? 0.5 बनाउनु न।
यो टक्क यो हानिदिने हो आज चाहिँ, एक हानिदिने हो, यो हानिदिने हो।
म खोल्दिनँ टेन्सन।
स्ट्यान्डमा
यस। ए
धेरै हान्नु हुँदैन, धेरै खायो भने टेन्सन हुन्छ फेरि। एक हानिदिने हो, जाने हो। अनि मासु सासु दिँदैन केटाहरूले, कि दिने हो?
मासु छ नि।
क्यामेरा यसो गरेपछि कसो फ्रीमा नआउला हो, यसो यसो।
खोइ त हाम्रो होटलको प्रमोसनै गरिदिएको छैन।
मेरो चाहिँ फेरि केटाहरूले आफै खनाइदिन्छन्, खनाइदिएनन् भने फेरि म खाँदिनँ, समस्या त्यो हो।
यो ठाउँमा आउनु पर्छ।
साइनो होटल, होटल साइनो ताप्लेजुङ, होटल साइनो ताप्लेजुङमा टक्क बियर खाने बस्ने, त्यही हो। अब कहिलेकाहीँ खानुपर्छ, धेरै पछाडि खाएको आज, जहिले तहिले खान मिल्दैन, कहिलेकाहीँ खाने। त्यही हो। अब एकछिनमा घर जाने, घर गएपछि अनि फेरि आज चाहिँ मेरो कान्छो छोरो, प्यारो छोरोको पनि भिडियो खिच्ने भन्ने सोचमा हो म चाहिँ। ल यस्तै चाहिँ बसिरहेको छ, पलेटी कसेर बस्ने हो म चाहिँ जहीँ गएँ फेरि। मलाई यो मासु ल्याइदिएको एक प्लेट अरे जम्मा 4 पिस छ।
चार पिस चाहिँ कुनको हिसाबमा चार पिस हो ल?
त्यो भित्र पल्टाइ पल्टाइ कसले खोज्छ त अनि?
कहाँ यसै हेर्दा पनि 8 पिस छ।
टक्कै यति हो। छोरो के खान्छ त्यही ल्याइदियो अब।
छोरोलाई म जुट ल्याइदिइसकेँ त।
स्प्राइट खानुहुन्छ कि हुँदैन हो?
यस्तो दामी खाना। स्प्राइट चाहिँ के खानु राति?
यो भ्लग नै हाल्नु आँट्नु क्या भ्लग।
हँ? अनि बनाउने नै भ्लग त हो त यो। अब टक्क खाने, त्यस पछाडि अब यो सितन, यो मितन यस्तो खाएको देखाउनु त नहुने हो, तर कहिलेकाहीँ हुन्छ,
स्प्राइट ल्याइदिनु।
कहिलेकाहीँ खाँदा हुन्छ, खासै त्यस्तो टेन्सन हुँदैन।
तातो होला।
टक्क यसो गरेर यो बिस्कुटको पापडा जस्तै छ, केटा के दिन्छ,
भिडियो बनिन्छ भन्ने थाहा पाएको भए त बबाल बनाइन्थ्यो होला होइन?
यसरी प्रमोसन गरिने होइन।
दामी छ, यतिको चाहिँ दामी छ। आजको छोटो छोटो भ्लग हुन्छ, धेरै हाल्नु हुन्न। यो चाहिँ क्यामेरा आएको खुसीमा हो क्या खासमा चाहिँ। क्यामेरा आएन बज्यो हाल्न। साथीहरू म चाहिँ घर आइपुगेँ। अब टक्कसँग लगाएर यसरी हेलमेट खोल्ने हो। हेलमेट खोलिँदैन त फेरि। म चाहिँ घर आएर चस्मा पनि जहिले खोल्छु, चस्मा खोल्छु। अब किचनमा जाने।
उता उता सानो छोरो उता छ।
मेरो छोरो, छोरो, मेरो छोरो, मेरो छोरो, मेरो छोरो, मेरो छोरो, मेरो छोरो, मेरो छोरो यस्तो छ है। ल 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 हग गर्ने, हग गर्ने, हग गर्ने, हग गर्ने, हग गर्ने, मेरो छोरो हग गर्ने पहिला। ओहो, चाहिँ अब खानासाना खाइसकेँ, त्यस पछाडि टक्क रुममा आएको। कान्छो छोरा के छ छोरा? ए ठिकै छ, लगाइदिन्छ हो। अनि म चाहिँ रुममा आएको। अब मेरो रुम चाहिँ यस्तै है। आज तन्ना धोएको छ, तन्ना सुकेछ, अब लाउन बाँकी छ, आफै लाउनुपर्छ, आफै लाउने हो। मेरो छोरा आयो, मेरो छोरा आयो, कान्छो छोरा आयो। मेरो कान्छो छोरो भनेको चाहिँ म्याक्स। माया लाग्छ मलाई त, मलाई धेरै माया लाग्छ। यस्तै हो, पशु हो, जे भए पनि पशुमै गनिन्छ, तर अरू जनावरभन्दा चाहिँ धेरै कुरा बुझ्ने हुन्छ नि त कुकुरहरू, अनि त्यही भएर माया लाग्छ मलाई चाहिँ। आज त्यसलाई पनि लिएर जाने भनेको थिएँ घुम्न, आज जान पाइएन। अब आजको भ्लग यस्तै यस्तै हो, भोलि मिल्यो भने अब डेली भ्लग हान्ने हो, मिल्यो भने भन्ने कुरा हो। अब ठिकै छ, मिल्यो भने गर्ने हो, मिलेन भने हप्तामा एउटा दुइटा चाहिँ आउँछ। हेर्दै गर्नु। तपाईँहरूलाई मेरो कस्तो लाग्छ भ्लग होइन, हेरेर कमेन्ट गरिदिनु, लाइक सेयर गरिदिनु, सब्सक्राइब गर्न चाहिँ बन्दै नभुल्नु। फेरि पैसा कमाउँछु भन्ने चाहिँ छैन, तर जे होस् सब्सक्राइबसम्म चाहिँ गरिदिनु न भन्ने कुरा हो। छोरो यता आऊ, यता आऊ, यता आऊ छोरो, यता हो, यता हो, मेरो छोरो, मेरो छोरो। मुला क्यामेरा फुटाइदिन्छस् है
पक्कै यो अगाडिको तान्दैन। यहाँ बस्छ नि तपाईँको छोरो।
छोरो, यहाँ आऊ छोरो, मेरो छोरो यहाँ आऊ, यी यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त, पापा दिन्छु। अनि बाबालाई हक गरेको छैन त आज, हक गरेको छैन त, हक गरेको छैन त, त्यहाँ हुन्छ हक, यता आऊ ल, यहाँ आऊ ल।
यहाँ हुन्छ अब।
चुलबुले, चुलबुले, धेरै चुलबुले हो त,
यहाँ बान्नु है बाबु।
लास्टै चुलबुले छ, लास्टै।
ल आजको भ्लग चाहिँ अब यहीँ एन्डिङ हानिदिन्छु। के कस्तो लाग्छ हेरिदिनु होला, भनिदिनु होला। गुड नाइट है त साथीहरू, भोलि भेटौँला अर्को भ्लगमा।